यी गोरु अब गोरु धेरै किसिमका हुन्छन् भाइ। लात्ताले हान्ने नार्दा यसरी हिँड्दा लात्ताले हान्ने, सिँगाले हान्ने।
हजुर।
प्रत्येक फोटा गोरु घुमाउनु फुकाउन पर्छ गाउँमा।
हजुर।
त्यस्ता भाग्ने मेरा छैनन्। ऊ कान्छा दाई सुरतले यी गोरु जोत्छन्।
हजुर।
हाजिरा जाने गोरु हुन् मेरा। गोरु पाल्न गाह्रो छ। अहिले भर्खर एउटा ख्याम दाई आउनुभयो।
हजुर।
गोरुको दाम कति हो भन्नुभयो। मैले 40-80 हजारका हुन् मेरा दुईवटा गोरु भने, उहाँले 25,000मा ल्याइदिन्छु यी गोरु भन्नुभयो।
25,000मा जम्मा?
जम्मा 25,000मा भन्नुभयो।
25,000मा त आउँदैनन्।
आठजना छौँ, अहिले आठजना छौँ। यो दाइँ सकिएपछि उनका घर जाने हो। तिमी साइन्सको टिचर हो, निवेदन लेख्ने हो।
हो।
यो आठजनाले सबैले साइन मार्ने हो। 25,000मा यत्तिका गोरु तिमीले लिएर आएर देखायो भने तिनका घरमा जिन्दगीभरि पाले बस्दिन्छु।
हो है?
अँ, यो निवेदनै लेख्ने हो।
भनेपछि त लास्टै हेप्नुभएछ नि त हजुरलाई त।
यत्तिको गोरु ल्याएर देखाउन सक्नु
1.5 लाखका गोरुलाई 25,000 भनेर हिँड्ने।
हो भन्ने।
त्यस्तो तौलेमा पाइन्छ?
तिनले जेसुकै गरून्, तिनको बुद्धि र विवेकले त्यही भ्यायो, त्यही काम गरे। तर यत्तिका गोरु 25,000मा ल्याएनन् भने ती मेरा घर पाले बस्नुपर्छ। यत्तिका ल्यायो भने तिनका घरमा जिन्दगीभरि पाले बस्दिन्छु। त्यसपछि अहिले आठजनाले साइन हान्ने हो।
आठजनाले?
आठजनाले। निवेदन निवेदनले के अरे त्यसको मात्रा मात्रा बनाएर लेख्न पर्छ।
अब यहाँ सबैले सुने।
तिनले त्यहाँ साइन हान्छ नि हान्दैन अनि हेरौँ। 25,000मा यत्तिको गोरु ल्यायो भने जिन्दगीभरि म पाले बस्छु भनेर म साइन हान्छु। कुरो बुझ्यौ?
हो, एकदमै बुझेँ मैले।
ल्याउनु पर्यो नि यत्तिका गोरु मात्रै भनेर हुन्छ।